हाम्रो गृहमन्त्री सुदन गुरुङ त सीआईडी बन्न लागे कि क्या हो भन्ने भान यतिखेर सिर्जना भएको छ। सिमरातिर सीमावर्ती क्षेत्रमा सुदन गुरुङ कसैले नचिन्ने भेषमा सेतो टी-सर्ट र मास्क अनि चस्मा लगाएर टोपी लगाएर कसैले नचिन्ने भेषमा गएर चाहिँ स्थानीयहरूसँग भलाकुसारी गरेर नौलो मान्छे बनिएर चाहिँ त्यो सीमावर्ती क्षेत्रतिरबाट गाँजा साजा तस्कर, लघु पदार्थ तस्कर, अनेक कुराहरू तस्कर हुन्छ भन्ने सूचना पाइसकेपछि त्यहाँको प्रहरी प्रशासनलाई समेत खबर नगरी सुदन गुरुङ एक्लै त्यहाँ पुगेर आफैले निरीक्षण गरेर पत्ता लगाएर आएको छ के हुँदो रहेछ वास्तविक कुरा भनेर। त्यसपछि अहिले सामाजिक सञ्जालमा सुदन गुरुङको निकै चर्चा छ, ओहो गृहमन्त्री भने त यस्तो पो हुनुपर्छ भनेर। कसरी लिनुभयो तपाईँले सुदन गुरुङ त्यसरी कसैलाई खबर नगरी सिमरा गएको कुरालाई?
अब भर्खर भर्खरको जोस छ होइन, अब आफ्नो तरिकाले गर्लान्, तर सबै तस्करहरू यहीँ काठमाडौँमै छन्, किन खोज्न त्यहाँ जानु? आफ्नै पार्टीभित्र छन्, अर्काको पार्टीभित्र छन्,
नाइकी यता होला, त्यहाँबाट सुराक मिल्छ नि त।
होइन त। तिनीहरूलाई समातेपछि त मुहान बन्द गरिदिएपछि त पानी जानु बन्द हुन्छ नि त, फोहोर जानु बन्द हुन्छ नि त। यहाँ काम गरिराखेकै छन् नि त, होइन? तिनीहरूलाई अङ्कुश लगाएपछि, तिनीहरूलाई समातेर कन्ट्रोलमा गरेपछि तलको त सुकिहाल्छ नि।
अनि त्यो सुदन गुरुङलाई आफ्नै प्रहरी प्रशासनमाथि विश्वास नभएको हो, त्यस्तै देखियो नि त्यहाँ सुदन गुरुङ जाँदा
अब प्रहरीलाई सबै थाहा छ को तस्कर गर्छ, कसले गाँजा तस्कर गर्छ, कसले ड्रग्स तस्कर गर्छ, कसले सुन तस्कर गर्छ, सबै प्रहरीलाई थाहा छ, सिआइडीलाई थाहा छ, नेतालाई थाहा छ, कर्मचारीलाई थाहा छ, अनि व्यापारीलाई थाहा छ, सबैलाई थाहा छ।
तस्कर भनेर। व्यापारीलाई थाहा छ।
यिनै काठमाडौँमा घर बनाएर बसेका छन्, त्यहाँ गएर समय फेर फाल्नुभन्दा अहिले जस जसलाई बाँकी छ तिनीहरूको मुद्दा लगाउनपट्टि, मुद्दा दर्ता गर्नपट्टि लाग्नु, कुरा सिधिहाल्छ नि। अहिलेको यो 21औँ सदी हो, यहीँ बसी बसिकन तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ, यहीँ बसी बसिकन भर्चुअली तपाईँ काम गर्न सक्नुहुन्छ। अनि किन दुःख गरेको? तपाईँहरू यङ जेनेरेसनले अहिलेको टेक्नोलोजीको उपयोग गर्न नचाहेको हो कि नजानेको हो कि नजानेको भनौँ भने त्यही टेक्नोलोजीले तपाईँहरूले चुनाव जित्नुभयो, त्यही टेक्नोलोजीले तपाईँहरूले चाहिँ अहिले आन्दोलन गर्नुभयो, त्यही टेक्नोलोजी युज गर्नुहोस्।
अनि त्यो सिमरामा सुदन गुरुङ जाँदै गर्दा प्रहरीसम्म खबर पाएन। सुदन गुरुङलाई सायद त्यहाँको प्रहरी प्रशासनमाथि विश्वास लागेन। प्रहरीलाई खबर गरेर जाउँ भन्दा प्रहरी नै त्यो तस्करीसँग मिलेको छ कि प्रहरीले सुराग दिएर चाहिँ त्यो तस्करीलाई उम्क्याउँछ कि भन्ने सुदन गुरुङले त्यो लागेर चाहिँ सुदन गुरुङ एक्लै गए, स्थानीयसँग अन्जान बनेर कुरा गरे। त्यो हिसाबले त सुदन गुरुङलाई त प्रहरीमाथि त विश्वास छैन अहिले।
होइन, उनीहरूमाथि नै विश्वास छैन। अस्तिको महाधिवेशनमा पनि देखिसक्यो। हाम्रो टाइममा कस्तो हुन्थ्यो भने आजभन्दा 20 वर्ष पहिले जब यो मोबाइल थिएन, इन्टरनेट थिएन, होइन, अनि त्यतिखेर के हुन्थ्यो भने चोर समात्नलाई तपाईँलाई टाइम लाग्थ्यो, चोर भागिहाल्थ्यो, होइन, चोरले चोरलाई खबर गरिदिन्थ्यो, आउँदैछ है पुलिस भनेपछि ऊ भाग्थ्यो, अनि बिचरा पुलिस त्यहाँ पुग्दा नपुग्दा चाहिँ ऊ बोर्डर पार भइसक्थ्यो।
हो।
अहिलेको जमाना के छ भने तपाईँले सूचना गर्दाखेरि एकैछिनमा त्यो मोटरसाइकल या गाडी स्टार्ट गर्नुभन्दा पहिले बोर्डरमा तपाईँ खबर पुर्याउन सक्नुहुन्छ, आउँदाखेरि हतकडीको लिएर बस्नु नि, अहिलेको जुग यो छ नि, होइन। त्यसकारण अहिले के हुन्छ भने पहिले पहिले आतङ्कवादी क्रियाकलापहरू थुप्रै हुन्थ्यो भारतमा, हो कि होइन, समात्न सक्दैनथे।
हो।
अहिले त के हुन्छ भने आतङ्कवादी मिडल इस्टबाट कहीँबाट प्लेन चढ्यो कि दिल्लीमा खबर आउँछ, त्यसको फोटो आउँछ, अहिले सबै एकैछिनमा आइहाल्छ, हो कि होइन। अनि यो प्लेनमा यस्तो छ यो भनेर फोटो आइसकेपछि पुलिस तयार हुन्छ। अहिले हामी कहाँमा कस्तो हुन्थ्यो भने पहिले पहिले यहीँ आएर मार्थे, होइन, तस्करहरूलाई भारतीयहरूले, भारतीय पुलिसहरूले। अहिले कस्तो छ भने तपाईँले त्यहाँबाट सुन बोकेर आउनुभयो, लागु पदार्थ बोकेर आउनुभयो, या हात हतियार बोकेर आउनुभयो, या तपाईँ आतङ्कवाद चाहिँ यहाँ आउने बित्तिकै त्यो खाडी देशबाट उड्यो कि काठमाडौँमा खबर आइपुग्छ। अब त्यो फोटो पनि हुन्छ, तपाईँ इमिग्रेसनभन्दा बाहिर निक्लिनु त एयरपोर्टबाट त भाग्न त सक्दैन, इमिग्रेसनबाटै निक्लिनु पर्यो।
हो हो।
अनि त्यसलाई पिछा गर्दै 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 बोर्डरसम्म जान्छ। त्यो बोर्डरमा गएपछि उतापट्टि ठ्याक्कै भारतीय पुलिस बसिरहेको हुन्छ, तिनीहरूले क्यारापच्याप गर्छ। त्यसकारण हिजो आज यहाँ हत्या भएको सुन्नुहुन्न तपाईँहरूले।
ओहो, हाम्रो सुदन गुरुङलाई त प्रहरीको एउटा वरिष्ठ पद दिएर चाहिँ सिआइडीमा जागिर लगाइदिँदा राम्रो होला जस्तो देखियो त्यो हिजोको दृश्यबाट त। एकदम सिपालु रहेछन् सिआइडी बन्नलाई पनि सुदन गुरुङ त।
अब यो यङ जेनेरेसनलाई त्यति साह्रो चाहिँ नहेप्नु, तपाईँहरूकै दौतेरी हो कि होइन?
होइन, प्रहरीको हेड बनाइदिने भने हेपे हो त।
तपाईँ प्रहरीको हेडै त छ नि त, गृहमन्त्री भनेपछि कसको हेड? अझ प्रहरीको मात्रै होइन।
भनेको प्रहरीको वर्दी लगाइदिएरै गर्नुपर्ने रहेछ क्या गृहमन्त्री निर्देशन दिने पदमा पनि।
अनि देख्नुहुन्न, कालो टोपीमा ठ्याक्कै त्यो खुकुरी दुईवटा राखेर चाहिँ हिँडेको छ, कालो चस्मा लगाएको छ। ऊ र प्रहरी प्रमुखमा के फरक छ अनुहारमा? उही वर्दी मात्रै छैन, सादा पोसाकको पुलिस नै हो नि त।
भनेपछि सुदन गुरुङलाई पहिला प्रहरी बन्ने सपना थियो होला, त्यो सपना अहिले पुरा गर्दैछन्।
ठिक छ गर्नु, तर के भनेदेखि यो यसरी गरेर समय बर्बाद नगर्नु। समय, सरकारको पैसा, त्यहाँ गएर कमसेकम पनि मेरो विचारमा 10-12 घन्टा त लाग्यो होला होइन?
लाग्यो लाग्यो, हिजो गयो, बेलुकातिर फर्कियो होला, दिनभरि गयो, एक दिन गयो।
बेलुका फर्किँदाखेरि दिनभरि गयो, त्यो खेर जानुभन्दा यहाँ बसेको भए दिनभरिमा तपाईँले रेड कर्नर नोटिस जारी गर्नुपर्ने थियो कि कहाँ समात्नुपर्ने थियो कि, तपाईँ नेपालभरि मात्रै होइन दुनियाँभरि तपाईँ कन्ट्रोल गर्न सक्ने चिजमा यो ठिक
जे होस्, नाङ्लो ठटाएर हात्ती तर्सा भनेको चाहिँ सुदन गुरुङले एक किसिमले प्रहरीहरूलाई चाहिँ अलर्ट पारेका छन् क्या। त्योबाट देशैभरिको प्रहरी अब यतिखेर अलर्ट भएका छन्। सुदन गुरुङ गृहमन्त्री जस्तो मान्छे जुनसुकै बेला हाम्रो क्षेत्रमा आउन सक्छन् भनेर देशैभरिको प्रहरीमा त तरङ्ग सिर्जना भयो हिजोबाट त्यहाँबाट।
होइन। यसले सजिलो पारिदिएको छ तस्करहरूलाई, सजिलो।
ए, अझै सजिलो पार्दै।
अब गृहमन्त्री यताबाट आउँछ, यस्तो आउँछ भनेपछि त्यो बाटो उनीहरूले छोड्छ होइन। गृहमन्त्रीलाई किन समात्न दिने भन्छन्, पुलिसले पनि अब चनाखो हुन्छ। गृहमन्त्री आफ्नो क्वार्टरबाट निक्लिने बित्तिकै त्यहाँ कम्तीमा पनि 5-7 जना सिक्युरिटी गार्ड हुन्छ, त्यसमध्येमा एउटालाई त्यहाँ आफ्नो गुटकोलाई त्यहाँ पठाइदिएको हुन्छ। त्यो गृहमन्त्रीलाई थाहा हुँदैन, उसँग मोबाइल छ। गृहमन्त्री हिँड्यो भनेपछि त्यहाँ सबै तस्कर जति चाहिँ बोर्डर पार हुन्छ, उसले भेट्दै भेट्दैन नि। त्यो सुविधा अहिले तस्करहरूले युज गरिराखेको छ।
हो हो।
त्यो टेक्नोलोजी हाम्रो मन्त्री प्रधानमन्त्रीहरू पुरानै टेक्नोलोजीमा हिँडेको हुनाले उनीहरू एउटा हिन्दीमा भनाइ छ नि, चोरहरू पात पात अरे होइन, पुलिसहरू हाँगा हाँगा होइन, हाँगा भन्दा त पात पर हुन्छ होइन, अनि समात्नै सक्दैन।
रुख रुख हाँगा हाँगा। अँ। जे होस्, चोर पुलिसभन्दा अलिकति एक स्तरले हो, उनीहरू कडा हुन्छ।
टेक्नोलोजी उनीहरूले पनि युज गर्छन्, उनीहरू पनि पढे लेखेका छन्, उनीहरूले नै चलाएको छ सरकार त। जसले जेसुकै भने पनि अझ पनि बिचौलियाले नै चलाएको सरकार।
अब हाम्रो देशको पूर्व प्रधानमन्त्रीहरू चारजना आज एउटै मञ्चमा उभिएर भाषण गर्दैछन्। मदन भण्डारीको आज जन्म उत्सवको अवसर पारेर चाहिँ सबै पूर्व प्रधानमन्त्रीहरू, अझै भनौँ कम्युनिस्टहरू जति एउटै मञ्चमा उभिँदैछन् विद्या भण्डारीको प्रमुख आतिथ्यतामा। केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू एउटै मञ्चमा बसेर आज सम्बोधन गर्नुलाई विशेष महत्त्वको साथ हेरिएको छ। किनभने अस्ति मात्रै प्रचण्डले हामी वाम एकता गर्दैछौँ, वाम गठबन्धन गर्दैछौँ, सबै मिलेर सरकारलाई घुँडा टेकाउनको लागि हामी आन्दोलन गर्दैछौँ भनिसकेपछि चाहिँ अब आजैबाट सायद केपी ओली र प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू सबैले वाम एकता गरेर चाहिँ पार्टी एकीकरण गरे भने अचम्म मान्नु पर्दैन भन्ने कुरा पनि आज कसरी लिनु भएको छ तपाईँले आज यो बुढो बाघहरूको सम्मेलनलाई?
यो श्राद्ध गर्दाखेरि नि होइन, म छोराछोरीलाई बोलाउँछु होइन, हजुरबाउ हजुरआमाको प्रसाद खाना भनेर यो सबै कम्युनिस्ट बसेर नेपालको कम्युनिस्ट आन्दोलनको श्राद्ध गर्दैछन्। यो श्राद्ध त्यो मरेको पितृ फर्केर आउँदैन नि।
ए, श्राद्ध हो? अन्त्येष्टि हो कि श्राद्ध हो? अन्त्येष्टि हो कि श्राद्ध हो?
अन्त्येष्टि भने पनि भयो, श्राद्ध भने पनि भयो। तपाईँ के अरे उसमा पशुपतिमा आर्यघाट जाँदाखेरि पनि सबैजना जम्मा हुन्छ नि त।
हो हो हो।
अब कि श्राद्ध भन्यो भनेदेखि अलिक सभ्य भयो होइन, अन्त्येष्टि भनेपछि दुःखको कुरा भयो। यिनीहरूलाई दुःख के भन्नु, श्राद्धै भन्ने भने त्यो मरेको पितृहरूलाई सम्झिन गएको हो। यो 24 गते नै मरेको थियो अघि, जब यिनीहरूले यो 21 वर्ष पहिले यो गणतन्त्र लिएर आएर लुटतन्त्र गर्न थाले, त्यहीँदेखि रोग लागेको हो। यिनीहरूलाई रोगले भदौ 24 गते फ्यालिदियो होइन। त्यसको अन्त्येष्टि फागुन 21 गते गर्यो।
चुनावमा भयो, अब श्राद्ध,
अब यसको श्राद्ध गर्दैछन्।
केही उपलब्धि छैन।
यिनीहरूको कुरै नगर्नु।
कम्युनिस्ट आन्दोलन बिउत्याउने प्रचण्ड अब फेरि बन्दुक बोकेर जङ्गल पस्ने हो कि के हो, त्यो अचम्मको कुरो छ फेरि।
तपाईँहरू जस्ता यङ होइन, मैले भने नि यो वाद भन्ने चिज छैन, अब यथार्थवाद छ, प्र्याग्मेटिजम छ अहिले, सोसलिजम छैन, कम्युनिजम छैन, यहाँ प्र्याग्मेटिजम छ। आज के छ भने अहिलेको जुन जेनेरेसन छ त्यो जेनेरेसनले आफ्नो भविष्य हेर्छ, आफ्नो वर्तमानलाई उसले ध्यान दिएर वर्तमानमा बाँच्छ र भविष्य बनाउँछ। आजको जुग त्यो हो। यो कुनै वादको आधारले हुँदैन। तपाईँले जिन्दगी सजिलो बनाउनु भयो भने र सरकारले सबै सुविधा दियो भने तपाईँ चल्नुभयो, नभए तपाईँ चल्न सक्नुहुन्न।
अब जस्तो ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल अनि विद्या भण्डारी एउटै मञ्चमा भनिसकेपछि लगभग लगभग यो यिनीहरूको वाम गठबन्धनको सङ्केत हो। स्थानीय चुनावको लागि तयारी हो कि यो आन्दोलनको लागि तयारी हो?
यसपालि स्थानीय चुनावमा पनि यिनीहरूको अस्तित्व आउँछ जस्तो लाग्दैन मलाई। अघि होइन, अब यहाँ के छ भने त्यही त केही चल्छ जस्तो लाग्दैन है, किनभने यिनीहरू गनाएका छन् क्या।
त्यही भएर त यो वाम गठबन्धन गर्न खोजे अहिले स्थानीय चुनावको पूर्व सन्ध्यामा।
त्यो जाने बित्तिकै परबाटै फोहोरको गाडी आयो भने तपाईँ नाक छोप्नुहुन्छ नि, भाग्नुहुन्छ नि त, बाटो छोडिदिनुहुन्छ नि त।
हो हो।
त्यस्तै हो यो। अघि यो लास बोकेर आएपछि तपाईँ जब मलामी गएको लास आयो, मलामीलाई बाटो छोड्छ नि त, गाडीले पनि साइड लाग्छ, त्यस्तै हो यो अघि। तर के छ भनेदेखि यो सरकारले डेलिभरी गर्न नसक्दाखेरि
सरकारमा असन्तुष्टि बढ्या छ।
सरकारप्रति असन्तुष्टि जनताको बढेको छ।
हो हो हो। जस्तो यो चारजना नेताहरू, चारजना पूर्व प्रधानमन्त्रीहरू एकै ठाउँ बस्दा सम्बोधन गर्दा आज त्यहाँ उपेन्द्र यादव पनि आउँदैछ, उपेन्द्र यादवले पनि सम्बोधन गर्दैछ। भनेको अर्थ उपेन्द्र यादवलाई चाहिँ यी कम्युनिस्टहरूले मधेसको एउटा नेतृत्वकर्ताको रूपमा हेरेको छ कि मधेसलाई पनि अहिले आन्दोलन गराउने तयारीमा छ भन्ने कुरा आइराखेको छ। मधेसको नेतृत्व उपेन्द्र यादवले गर्छ कि भनेर यिनीहरूलाई आश लागेर हो कि के को लागि हो यो
होइन, मधेसको आन्दोलन मधेसबाटै आन्दोलन हुन्छ, त्यो ढुक्क पर्नु हुने त्यहीँबाट हो।
ढुक्क हो? सुरु भइसकेको छ।
तर त्यसको नेतृत्व उपेन्द्र यादव होइन, अमरेशले गर्छ।
अमरेशले अब आफ्नै सरकारको विरुद्धमा आन्दोलन गराउला र भने
त अहिले के गरेको छ त? उसले बहिष्कार गरेको होइन, त्यो मिसकल हानेको छ, कहिले लाग्छ नि त, एकपल्ट पो उठाउँदैन त, झुकिएर कसैले उठाइदिन्छ।
त्यो त चेतावनी मात्रै दिइराखे नि, अहिले त मिसकल हानिराखेको छ।
तपाईँले नउठाउनु होला, तपाईँ नभएको बेलामा ऊ त्यो सानो भाइले उठाइदिएर ए तेरो फोन आएको छ भनेर दियो भने सुन्न त कर लाग्यो नि। जे हुन्छ मधेसबाटै हुन्छ। अघि फलामलाई फलामले नै काट्छ, यो मधेसी आन्दोलनै हो वास्तवमा भन्ने हो भनेदेखि
मधेसमा त सुरु भइसकेको छ। हिजो अलिकति झल्को देखिएको थियो, स्वर्णिम वाग्लेको पुत्ला जलाइँदै थियो हिजो मधेसमा, जुन अहिले यो सङ्घीयता खारेज गर्ने भनेर स्वर्णिम वाग्लेले नै निकालेको हो नि त्यो एउटा आर्थिक ऊ भनेर।
हो।
त्यसपछि चाहिँ स्वर्णिम वाग्लेलाई सङ्घीयता विरोधी मुर्दाबाद भन्दै पुत्ला जलाएर त्यहाँ दफन गरिरहेको दृश्य हिजो आइराखेको थियो मधेसबाट। भनिसकेपछि मधेसबाट आन्दोलनको तयारी हुँदैछ, विभिन्न मोर्चाहरू गठन भइराखेको छ अरे अहिले मधेसमा। आफू आफू गइरहेको छ। अहिले अमरेश खुल्ला रूपमा निस्किएका छैनन्, तर उनीहरू भित्रभित्र मधेसमा अब सरकार गलत बाटोमा हिँड्न आँट्यो, सङ्घीयता खारेज गर्न खोज्यो, अब बाँकी छोड्नु हुँदैन भनेर त्यहाँ एकजुट हुँदैछ अरे अहिले मधेस।
होइन, यो कुरा हामीले अस्ति नै भनेको होइन। अब सङ्घीयता र पहाडे मधेसीको फिलिङ सुरु। पहाडे मधेसी भन्दा पनि मधेस र पहाडको कुरा भयो। अब हामी पनि मधेसी नै हो नि त, पहाडे मूलको हामी पनि त्यहीँ नै, म त त्यहीँ नै जन्मिएको हो। अब त्यहाँ के हुने भयो भने काठमाडौँका मान्छेले चाहिँ हामी तराईकोलाई चाहिँ मत विभेद गरेको छ भन्ने त्यो धारणा उठाउँदैछ। त्यो मधेसको स्थानीय इकाइको अधिकार कटौती हुँदैछ भन्ने कुरा गर्छन् यिनीहरूले। र सरकारको अर्थनीति पनि त्यस्तै छ। अहिले हेर्नुहोस् त, ट्राफिक फाइन 50,000 गर्ने हो होइन भाइहरू, यस्तो मेन त्यही त।
50,000देखि 1 लाखसम्म छ नि।
अब यो बौलाएको होइन स्वर्णिम, के अरे पहिले कङ्ग्रेसको अर्थमन्त्री रामशरण प्रकाश शरण हुँदाखेरि आलु प्याजमा भ्याट लगाइदियो हो कि, गरिबले खाने तरकारी हो नि त।
यो ट्राफिक रुल्समा यति धेरै के अरे कर लगाएर पैसा लगाएर चाहिँ के सरकारले अर्थतन्त्र सुधार गर्न खोज्या हो?
त्यही त होइन, त्यो भयो। यो 5% या 3% बिजुलीमा, यो के अरे स्कुलमा अनि हस्पिटलमा त्यस्तो चिज त छोड्छ पो, त्यहाँ त अनुदान पो दिन्छ त, जनताले अनुदान दिन्छ।
बिजुलीमा भ्याट।
आफ्नो छिमेकी देश हेर्नु, दुइटै हेर्नु नि, चाइनामा हेर्नु, भारतमा हेर्नु, उनीहरूले बेसिक चिज खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयरमा उनीहरूले अनुदान दिएको हुन्छ। हामी त्यसैमा लगाउँदैछौँ। ल हेर्नुहोस् त, बिजुली भनेको अहिलेको 21औं सदीको एनर्जीको सोर्स हो।
नभई नहुने कुरा हो।
बिजुली नभई तपाईँको मोबाइल चल्दैन, तपाईँको क्यामेरा चल्दैन, तपाईँको ब्याट्री चार्ज हुँदैन, तपाईँ गर्नुहुन्छ के? तपाईँ कोठाभित्र अहिले फोटो खिच्नु, यो इन्टरभ्यू लिन सक्नुहुन्न। हामी कहाँ बत्ती बलेको छ र पो हुन्छ। अब त्यो तपाईँलाई ट्याक्स कसले तिर्छ? तपाईँहरू जस्ता मान्छेले तिर्छ, हो कि होइन?
हो हो।
गरिबलाई ट्याक्स लगाएर ट्याक्स तिर्ने नै गरिब हो, हो कि? अब पढाइमा लगाएको छ, अब कुन पढाइमा लगाएको छ? मोडर्न स्कुलमा लगाएको छ, हो कि होइन? मोडर्न हस्पिटलमा लगाएको छ, जहाँ तपाईँलाई त्यो फ्री दिनुपर्नेमा त्यसमा ट्याक्स लगाएपछि बिस्तारै बिस्तारै मान्छेहरूले थाहा पाउन थाल्छन्, त्यसको फिलिङ हुन्छ। अनि यो जुन अमेरिकन कल्चर छ त्यसले अप्ठ्यारो पार्दैछ नि त।
अनि यो सरकारको आलोचना गर्न बाध्य बनाउने, सरकारलाई आलोचित बनाउने काम त स्वर्णिम वाग्लेले नै गरिरहेछ कि क्या हो जस्तो देखिया छ क्या। अब यो सङ्घीयता विरोधी कुरा पनि स्वर्णिम वाग्लेले नै अघि सार्नु, अब ट्राफिक रुलसँग सम्बन्धित कुराहरू पनि यही सम्बन्धित अघि सर्नु, यो भ्याट ट्याक्सको कुरा पनि त्यहीँबाट आउनु भन्दाखेरिमा त बालेन सरकारलाई आलोचित बनाउने काम स्वर्णिम वाग्लेले गर्दैछन्, त्यसरी बुझ्न सकिन्छ?
होइन, तपाईँले आफ्नो बदनामी आफै गर्नुहुन्छ, तपाईँले नाम पनि आफै कमाउने हो कि अर्काले कमाइदिने होइन, बदनामी पनि अर्काले गरिदिने होइन।
हो हो हो।
तपाईँ नचाहिने नचाहिने काम गर्दै हिँड्नुहुन्छ भनेदेखि तपाईँको बदनामी हुन्छ नि। तपाईँलाई कसले गर्नुपर्छ? तपाईँलाई त्यसैमा मोज लाग्छ। अहिले सुदनले त्यो त्यसरी कुद्नु किन परेको छ? हामीले त यो गलत हो भनेर त भन्यौँ नि त अहिलेको युगमा। त्यस कारणले बदनामी आफ्नैतिरबाट हुन्छ।
हो
यो स्वतन्त्र पार्टीलाई यो जुन अमेरिकन थट छ, अमेरिकन विचार छ, त्यसैले खान्छ।
हो हो।
नेपालमा बसेर तपाईँ अमेरिकन भएर नेपालमा तपाईँ गुजारा गर्न सक्नुहुन्न। अब चाइनाले वार्निङ दिइसक्यो, हो कि होइन?
हो हो हो।
अब यहाँ के भएको छ भने चाइना र भारतलाई यहाँ अमेरिकन आएर बुट बजार्छ भन्नेमा उनीहरूलाई डर छैन। उनीहरूलाई डर के छ भनेदेखि यो सरकारले आफ्नो देश आफै बिगार्ला भन्ने डर छ।
जस्तो यो पूर्व प्रधानमन्त्रीहरू अहिले मिल्न खोजिया छ नि, यसपछि चाहिँ यिनीहरूलाई पनि एउटा बहाना त मिल्यो नि होइन, आन्दोलन गर्नको लागि इस्यु नै थिएन। अब भ्रष्टाचारी थुन्यो भनेर आन्दोलन गरौँ, के आन्दोलन गरौँ, आफ्नै बेइज्जत हुन्छ, मान्छे आइदिँदैन। सङ्घीयताको कुरा अगाडि सार्न पाए त यसमा त केही न केही अलिकति फिलिङ्स छ मान्छेको।
संहिता होइन, पहाडे र मधेसीको मात्रै
पहाडे मधेसीको बिचमा द्वन्द्व गराइदिने, सङ्घीयताको कुरा लिएर आइदिने, यस्ता यस्तै कुराहरू लिएर आइदिएपछि त सरकारप्रति जनताको आक्रोश बढ्छ अनि आन्दोलन सफल हुन्छ भन्ने यो सोचेका छन् कतै यो पुराना दलहरू, पुराना नेताहरूले।
हो त नि। तर तिनीहरूको नेतृत्वमा हुँदैन, तिनीहरूको नेतृत्वमा हुन्न। बरु हर्कले गरे हुन्छ, दुर्गाले गरे हुन्छ, त्यतातिर जनताले पत्याउँछ। यिनीहरूलाई किन पत्याउँदैन भनेदेखि 35 वर्षदेखि त यिनीहरूले नै ठगेका छन्।
अनि जसले गरोस् गरोस्, उनीहरूलाई त जसले गरोस् गरोस्, तर यो बालेन सरकारलाई ढालोस्, त्यति खोजिया छ अहिले पुराना दलहरू।
जनताले त्यो खोजेको छैन, जनताले राहत खोजेको छ।
हो हो हो।
उसले यो सरकारलाई पर्खेको छ। किन नबुझेको बालेनले, किन नबुझेको रविहरूले? तिमीहरूलाई अहिले सडकमा मान्छे नउत्रिनुको कारण तिमीहरूलाई पर्खेको हो अझै, किनभने जनताले बुझिसकेको छ कि आन्दोलन भयो भने फेरि भद्रगोल हुन्छ, हामीले पाउने केही पनि होइन, पुरानै अर्को भद्रगोलमा जान्छ, अर्को चोर आउँछ भन्ने जनतालाई थाहा छ।
फेरि अन्यलमा जान्छ।
त्यस कारणले जनता चुप लागेर बसेको हो। यो चिज जुन जुन समस्याहरू अहिले बाहिर आएका छन् या देशमा विद्यमान छन्, त्यो समस्याले उहिले यहाँ आन्दोलन भइसक्नुपर्ने उहिले, तर जनतालाई तपाईँहरूले बुझाइदिनु भएको छ। तपाईँहरूको ठुलो then छ यहाँ। यो क्यामेरा लिएर बोक्ने हिँड्ने जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको ठुलो then छ। बदमासी त हामी जस्तोको छ, तपाईँहरू हामीलाई बुद्धिजीवी भन्नुहुन्छ, हामी नै जनतालाई भड्काइराखेका छौँ र हाम्रै कारणले यिनीहरू एरोगेन्ट भएर यो के अरे के भन्छन् नेपालीमा एरोगेन्टलाई, यिनीहरू लिँडै ढिपी गरेर बसिराखेको छ। हामी नै हो, हामीले नै बालेनलाई भगवान् बनाइदिएको छ, रविलाई बालेन भगवान् बनाइदिएको छ। तपाईँहरूकै यो इन्टरभ्यूमा हेर्नु नि, बालेनलाई तारिफ गर्यो, भगवान् बनाइदियो भने तपाईँको 3 लाख चल्छ। अब कुन तरिकाले चल्छ मलाई थाहा छैन। अब मैले बाटो देखाइदिँदाखेरि मैले चाहिँ विरोध गरेको भन्छ। म त यो तिमीहरू रोक नभए देश सिद्धिन्छ भन्दैछु। जनतालाई दिनुपर्ने सुविधा गर, यस्तो नचाहिने ट्याक्स नलगाऊ, सुविधा देऊ, दसैँ आउँदैछ त्यसको लागि तिमीहरू प्रिपेयर गर, बुद्धि पुऱ्याऊ। अहिले यो बचतकर्ताको पैसा दिन तुरन्तै सक्छौ। हामी कतिपल्ट भन्नु, सञ्चित हामीसँग 30-32 खरब रुपियाँ छ, त्यो पैसाबाट 2 खरब लिएर एकैचोटि पैसा दिनु नि कसले रोकेको छ?
छ। अब प्रचण्डले यसको अघि सारेको अर्को सरकारको विरुद्धमा खन्निनलाई अघि सारेको अर्को कुरा भनेको यो सरकारले यो गणतन्त्र मास्दैछ। जस्तो अस्ति मात्रै पनि प्रचण्डले बालेन शाहलाई एउटा आरोप लगाए, बालेन शाहले राष्ट्रपतिलाई जबरजस्ती हटाउँदैछ, राष्ट्रपतिलाई हट्नको लागि भनेर बालेन शाहले दबाब दिँदैछ भनेर प्रचण्डले भने। यसको अर्थ प्रचण्डले के बुझ्या छन् भने राष्ट्रपतिलाई हटाएर बालेन शाहले राजा ल्याउन खोज्या त होइन भन्ने किसिमले त्यो एउटा राजा मन नपराउनेहरूलाई पनि प्रचण्डले उत्तेजित पार्दैछन्। अब यो राष्ट्रपतिलाई मन नपराउनेहरू, राष्ट्रपतिलाई मन पराउनेहरूलाई पनि सडकमा उतार्ने कोसिस गर्दैछ, चारैतिरबाट कोसिस गर्दैछ प्रचण्डले। यो सम्भव होला प्रचण्डको योजना?
होइन, भावनाबाट खेलेर अब जनता बेकुफ छैन। म भाइहरूलाई कतिपल्ट मैले भने, यसपालिको चुनावमा फागुन 21 गते भदौ 24 गतेको अपुरो जुन क्रान्ति थियो त्यसलाई पुरा गर्नलाई 2/3 दिएको हो।
क्रान्ति।
यो यिनीहरूले बुझेका छैनन् स्वतन्त्र पार्टीले। जुन दिन त्यो दिन बुझ्छन् त्यस बेलादेखि यहाँ सुशासन आउँछ। त त्यो चिज जनता बुझिसकेको छ। प्रचण्डको कुरा कसैले सुन्दैन। तपाईँ हेर्नुहोस् न, यिनीहरू सडकमा आए भने यिनीहरूको नेतृत्वमा भिड आउँदैन।
जस्तो अस्ति प्रचण्डले भनेको थियो नि, मेरो अन्तिम क्रमभङ्ग हेरेर अघि बढ्नु भनेर एउटा कार्यकर्ताहरूलाई निर्देशन दिएको थिए नि, त्यसको अर्थ प्रचण्डले भन्न खोजेको क्रमभङ्ग के हो त्यो स्पष्ट खुलेको छैन। अहिले कतिपयले अड्कलबाजी टिका टिप्पणी के गर्दैछन् भने अब प्रचण्डले भन्न खोजेको क्रमभङ्ग फेरि बन्दुक बोकेर बन्दुक जङ्गल पस्ने त होइन भनेर पनि अड्कलबाजी सुरु भइसकेको छ। यो किसिमले प्रचण्ड फेरि बन्दुक बोकेर जङ्गल पस्ने तयारी हो र यो क्रमभङ्ग भनेको के हो?
होइन, मूर्खसँग केही लाग्दैन। अहिलेको जमानामा एटम बम भन्दा गरिबीबाट, अभावबाट, महँगीबाट मान्छे डराएको छ। बरु एटम बम आइदियो सिद्धियो सिद्धियो भने मरेपछि सिद्धिगयो नि कुरा, हो कि होइन?
हो हो
तर अभावमा खान नपाएर बाँच्नु जस्तो दुःखदायी अर्को जिन्दगी हुँदैन। मान्छेले त्यसरी आत्महत्या गर्छ नि। अहिले अर्थतन्त्रको कुरा छ। अहिले हेर्नुहोस् न, त्यत्रो अमेरिकाले एउटा इरानलाई हराउन सकेन, फेरि अहिले लडाइँ सुरु भइसक्यो अघि।
हो हो।
यो सबै खेल अर्थतन्त्रको है। अमेरिका यही युद्धबाट अर्थतन्त्र गन्डागोल पारेर आफ्नो कब्जा गर्न खोज्दैछ। उसको लागि तेल चाहिँदै चाहिँदैन।
हो कि तेल चाहिने भनेको अमेरिका बाहेक, ल्याटिन अमेरिका बाहेक, त्यो हेमिस्फियरको बाहेक, भूखण्ड बाहेक अरूलाई चाहिएको छ।
उम्, उम्,
अफ्रिकालाई चाहिएको छ, युरोपलाई चाहिएको छ, एसियालाई चाहिएको छ, होइन?
उम्,
त अमेरिका, ल्याटिन अमेरिका र अमेरिकालाई त चाहिएकै छैन, भेनेजुला ती नै छ, हो कि होइन?
अहँ, हो, हो, हो।
उसैको कन्ट्रोलमा छ। उसले आर्थिक रूपले दुनियाँलाई घुँडा टेकाउन खोज्दैछ।
उम्,
त्यसकारण अब जनताले पनि बुझिसक्यो कि हाम्रो लागि कुनै कार्यक्रम छैन, गर्न नसक्ने हो भनेदेखि एक दिन यस्तो आउँछ, यो सिस्टमलाई नै फ्यालिदिन्छ, तपाईँहरू जेनेरेसनलाई नै फ्यालिदिन्छ। तपाईँहरू त बाहिर जान तयारै हुनुहुन्छ
होइन, हाम्रो हाम्रो त्यो त जनताले पत्याएकै छ नि। हाम्रो नेताहरू, अझै विशेष गरी पुरानो नेताहरूलाई त देश बनाउनु पर्छ भन्ने त छँदै छैन, बनाउनु पर्छ भने पनि पत्याउँदैन। उनीहरूको स्वार्थ भनेको आफू बाँच्ने, आफू जिन्दगीभर जति छ त्यति मोज गर्ने, जेल जान नपरोस् अन्तिममा, त्यति बुझ्या हो पुराना नेताहरूले। जनताले पनि त्यही अनुसारले बुझिया छ क्या। यिनीहरूले जेसुकै भन्नुहोस्, क्रमभङ्ग भन्नुहोस् कि राजनीति उथलपुथल भन्नुहोस् कि आन्दोलन भन्नुहोस् कि जेसुकै भन्नुहोस्, जनतालाई मतलब छैन। जनताले बुझेको भनेको उनीहरू बाँचुन्जेल जेल जान नपरोस्, त्यतिको लागि यिनीहरू आन्दोलन सान्दोलन भनिरहेको मात्रै हो भन्ने बुझेका छन् नि जनताले त।
होइन? जनताले अब सहन सक्ने स्थितिमा जनता छैन, किनभने जनताले अब भू राजनीति बुझ्न थालिसके, तपाईँहरूकै कारण हो।
हो हो हो।
अघि हामीहरूले पनि बुझाइदिँदैछौँ। अब हामी एकल काँटे भएर बस्न सक्दैन कुनै पनि देश। अहिले भारतबाट सामान आएन, हामी एकछिनलाई भनौँ, हामीले नै अब भारतीय सामान बाइकट भनेर चाहिँ भोलि इम्पोर्ट लाइसेन्स नदिने, भन्सारबाट निकासी छुट नदिने हो भनेदेखि त हामी त्यसै मरिहाल्यौँ नि। हामीले कसरी हुन्छ हाम्रो रिलेसन बनाउनुपर्छ। अब यहाँ करायो है, जनतालाई उचाल्यो, उसले लिपुलेख र उसबाट चाहिँ सुरु गरिसक्यो, 26 तारिकदेखि सुरु गरिसक्यो, यिनीहरू कराएको कराइ छ।
सुरु गर्छ, गरिसक्यो।
अनि के मतलब हो त, होइन? यहाँ के हो भनेदेखि अहिलेको आवश्यकता चाहिँ यो पाँचवटा चिज: खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर। यसमा सरकारले ध्यान दिनु, गरिब जनतालाई ध्यान दिनु, अनि मात्रै बलियो हुन्छ क्या। बलियोलाई ध्यान दिएर गरिबलाई चुस्यो भनेदेखि त्यो चाहिँ अर्को आन्दोलनको बिउ हो। त्यो
जस्तो अब आन्दोलन गर्छु भन्दै गर्दा, प्रचण्डहरूले आन्दोलन गर्छु भन्दै गर्दा अहिलेसम्म नै केही न केही तपाईँले भने जस्तो जनताले यो बालेन सरकारलाई पर्खिरहेको अवस्था छ। तत्काल यो सरकारलाई कोल्याप्स पार्ने, ढाल्ने स्थितिमा जनता छैन। त्यस कारणले प्रचण्डहरू कतै सडकमा आन्दोलन गर्नको लागि भनेर निस्किँदा त यो बालेनका समर्थकहरू पनि त सडकमा आउन सक्छन् उनीहरूलाई लखेट्नको लागि।
उनीहरूको त्यो सङ्ख्यामा आएन, लखेट्नु पर्यो, आउँदै आउँदैन। त्यो तपाईँले याद गर्नु। यहाँ कुरा के छ भनेदेखि धार्मिक द्वन्द्व, सामाजिक द्वन्द्व, क्षेत्रीय द्वन्द्व, साम्प्रदायिक द्वन्द्व यो गराउँदैछन्।
साम्प्रदायिक द्वन्द्व।
मैले अहिले तपाईँहरूले सबैले भन्न थालिसके, जुन दिन त्यहाँ महाधिवेशनमा यो कुरा उठ्यो, जुन दिन त्यहाँ दुईटा मधेसीले भाषण गरे, जुन दिन हामीले थाहा पायौँ कि उसले बहिष्कार गर्यो, अमरेशले बहिष्कार गर्यो, अब मधेस र पहाड, तराई र पहाड छुट्याउन सुरु गरे भनेर त नभएदेखि सीके राउतले मधेसीको छोरो प्रधानमन्त्री भएको हुनाले मात्रै म आएको भनेर त्यति स्पष्ट भन्दा पनि तपाईँहरू बुझ्नुहुन्न भनेदेखि त अनि तपाईँहरूले दुःख नपाए कसले दुःख पाउँछ?
छुट्यो। अनि सीके राउतले त त्यहाँ भनेको थिए नि त, अब यो सरकारको आलोचना गरिसकेका थिएन, मधेसीको छोरो पहिलोचोटि बन्यो भनेर तारिफै गरेर गएको थिए। घर गएपछि सङ्घीयता खारेज जस्तो कुरो आएपछि फेरि चेतावनी दिन थाले। सीके राउतको कुरा पनि के गर्नु?
कसैको पनि कुरा गर्नु पर्दैन, अमरेशकै गर्नु पर्दैन। कसैको कुरा के हो भने तराई जुन दिन आगो बल्छ त्यो दिन काठमाडौँ सिद्धिन्छ, सिद्धिन्छ। यो जुन 62 सालको जुन आन्दोलन हो, त्यो 62 सालको आन्दोलन कसले कन्ट्रोल गर्यो? तराईले गर्यो। तराई नहुँदो हो त 62 सालको आन्दोलनको नतिजा यो हुने थिएन। त्यो गल्ती गरेको राजाले हो, ज्ञानेन्द्रले हो। अब अहिले म भाइहरूलाई मलाई दुईटा प्रोमिनेन्ट मान्छेहरूले अब कङ्ग्रेस र राजा मिलाउने गरी अगाडि बढ्नु पर्यो, सहयोग गर्नु पर्यो भन्दैछन्। अहिले मलाई तराईबाट मान्छेले फोन गरेको छ, हामी भोलि हिजो फोन गरेको थियो, हामी पर्सि आउँछौँ, सरले राजालाई भेटिदिनु पर्यो भने। ए बाबा मैले भेट्ने होइन, राजाकोले आफ्नो औचित्य प्रमाणित गर्नुपर्छ अनि आफै राजा आइहाल्छन् नि भनेर। होइन सर गइदिनुपर्छ भन्छन्। ल त आऊ कुरा गरौँ, तिमीहरूको चित्त कि म तिमीहरूको चित्त बुझाउँछु कि म तिमीहरू मेरो चित्त बुझाऊ, त्यसपछि गएर राजाको चित्त बुझाऊ। राजा आफै अगाडि नसरिकन राजा आउँदैन। अब यस्ता यस्ता कुरा गर्न थालिसक्यो। अब म यो 81 वर्षको उमेरमा मैले ल्याउन सक्छु र मैले त तपाईँहरूलाई नै अगाडि सार्ने हो नि, तपाईँहरूले नसरिकन हुँदैन। म त्यसो भएदेखि तपाईँको उमेरमा भएको भए अस्ति भदौ 24 गते हुने नै दिन थिएन नि, मै पावरको सर्कलमा भएको भए मै हुन दिने थिइनँ नि। म ओलीसँग कुरा गर्ने थिएँ, यो रोक्नुहोस् भनेर। मैले कति मेरो उमेरले दिएन, अवस्थाले दिएन, मैले कङ्ग्रेसलाई यो सरकार छोड्नुहोस्, ओलीलाई छोड्नु, नभए तिमीहरू सिद्धिन्छौ भनेर कति भने आखिर त्यो कुरा लागु भयो। अब अहिले गएर त्यहाँ विराटनगरमा गएर शेखरलाई भेट्नु पर्यो, हो कि होइन? त्यतिखेरै पार्टी छोडिदिएको भए शेखर प्रधानमन्त्री हुन्थ्यो, त्यो मलाई थाहा थियो। राजनीति भनेको त भोलि के हुन्छ त्यो बुझेर राजनीति गर्नुपर्छ। आज के हुन्छ त्यो चाहिँ एउटा इमर्जेन्सी के अरे एक्जिट मात्रै हो क्या त्यो, होइन, एकछिनको लागि। तपाईँलाई अहिले यहाँ खुट्टा भाँची गयो भने हत्तपत्त बाँधेर स्ट्रेचरमा लिएर जाने, निको त होइन नि, निको त त्यहाँ अपरेसन गर्छ, के गर्छ अनि निको हुन्छ। प्रेजेन्ट भनेको त्यो स्टप ग्याप अरेन्जमेन्ट हो, पछाडि आउने कुरालाई बुझ्ने चाहिँ नेता हो क्या। यहाँ कसैले बुझेको छैन। यी सानो सानो कुराले भाइहरूलाई भनौँ, ठुलो जहाज सानो प्वालले डुब्छ क्या, ठुलो जहाज ठुलो प्वालले डुब्दैन। अस्ति त्यो एउटा के अरे उसमा त्यो क्यारियरवाला जुन जहाजमा उसले मिसाइल हान्यो नि, त्यो डुबेन नि, किनभने जहाँ हानेको थियो तुरुन्तै उनीहरूले रिपेयर गरे। तर तल सानो प्वाल भएको भए पानी आएको थाहै हुँदैन थियो, एकैचोटि भरेपछि थाहा हुन्छ। त्यस कारणले यस्ता साना साना कुरा अब त्यहाँ जतिसुकै के अरे रविले हामी होइन, यो हामी यही व्यवस्थाभित्र हिजो भनेछन् नि त, यही व्यवस्था, यही कानुन, यही सङ्घीयता, यही भित्र बसेर हामी सङ्घर्ष गर्ने हो भनेर त्यो त अब त कसैले पत्याउँदैन, हो कि होइन?
भनेछन् हो, यही गणतन्त्र, यही सङ्घीयता, धर्मनिरपेक्षता।
जनता चनाको भइसक्यो।
हो हो।
यो यसपालि 14 खरब रुपियाँ यिनीहरूले राजस्व भनेको छ, त्यो उठ्दै उठ्दैन। 10 खरब यिनीहरूलाई ऋण चाहिन्छ, त्यो पाउँदै पाउँदैन। आफ्नै रिसोर्सेसहरूबाट यिनीहरूले उपलब्ध गराउनु सक्नुपर्छ। त्यो सकिन्छ, त्यो सकिन्छ र म भन्दैछु त। अब तर हामी जस्ता चाहिँ यो जुन बुद्धिजीवी भनाउँदछन्, टिभीमा गएर भन्छन्, गल्ती भएको ठाउँ देखाउँदै देखाउँदैन भने जे हुनु थियो धेरै नोक्सान भइसक्यो। यो 3 महिना चान्चुन, यो 95 दिन झन्डै 100 दिन जति भयो, धेरै ठुलो गल्ती गरिसकेका छ। त्यसलाई सच्याउन अब टाइम छैन। एक हप्ताभित्र सल्टाउन सक्यो भनेदेखि सक्यो, नभएदेखि अहिले तराईमा खेत रोप्नलाई पानी छैन, मल छैन, अघि डिजल महँगो भनेर जनता कराउन थालिसके, ट्र्याक्टरले जोत्ने चलन छ अहिले, हो कि होइन? अब त्यही सामान ल्याउन लान सबै चिजको महँगी छ। त्यसमाथि तपाईँलाई चाहिँ अहिले जरिमाना चाहिँ 50,000 एउटा भन्नुहोस् त, तपाईँहरू एउटा मोटरसाइकल हाँक्नेले, एउटा गाडी हाँक्नेले एकपल्टमा 50,000 भयो भने गाडी हिँड्न छोड्यो भने डिजल पेट्रोल पनि खपत हुँदैन, भन्सार पनि आउँदैन, यो सरकारले तलब कहाँबाट खाउँछ? त्यो सोच्नुपर्छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब हाम्रो यो त अभियान हो, होइन, यो अभियानमा तपाईँ स्ट्यान्डर्डबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ, राष्ट्रिय सवाल छँदैछ। यो तिनवटा च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गरेर कमेन्ट गरेर मद्दत गरिदिनुहोस्। हामीहरूले यो अभियान चलाउनको लागि क्युआर कोड, ई सेवा, आइएमई, राष्ट्रिय सवालमा हामीले नम्बर दिएको छ, कोड पनि दिएको छ र त्यसबाट सहयोग गर्नुहुन्छ र अभियान चलाउनुहुन्छ भन्ने विश्वास चाहिँ यो।